गोबर र ल एक गाडी त ठ्याम्मै जाँदैछ, बल्ल ठिक पऱ्यो। ल त्यहाँबाट त कहाँ सानो नि यता। ल यति भए त पुग्छ हजारले।
गाडी रोड यहाँ गाडी
आइपुग्यो लक्ष्मी
पहिला
झोला तिन के आयो एक झोला। ए पाकेको यहीँ बसिरहनु पर्छ है। भक्क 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 धेरै
आमै ठुलो बाबा खोइ नमस्ते गरे छोराले।
ए गाडी पानी गयो।
गयो ठ्याक्कै।
त्यो झ्याङ्गा त सानो बाबुले बोकेर ल्यायो क्या। कति वर्ष भयो?
यो चाहिँ अब यो हाम्रो छत्रपाल हो, यसलाई वीर पनि भन्छ। यो हामीले चाहिँ सालै पछि चैत दसैँमा कुनै पनि दिन कुनै पनि बार अगर चैत दसैँको अष्टमी पर्छ भने त्यो अष्टमी दिनमा हामीले चाहिँ यो देउतालाई एउटा बोका ल्याएर भोग चढाउँछौँ। यसले चाहिँ नि हाम्रो शाखा सन्तानलाई एकदम मनले चिताएको पुर्याउने, रोग व्याधा दूर गराउने गर्ने गर्छ। साथमा यसले चाहिँ नि हामीलाई धेरै धन सम्पत्ति समेत आर्जन गराउनेमा चाहिँ नि एकदम ठुलो भूमिका खेल्ने भएर हामीले यसलाई सालै पछि सम्झिन्छौँ र सालै पछि हामीले यसलाई पूजा गर्छौँ, यसलाई चाहिँ सम्मान गर्छौँ। यसले चाहिँ नि हामीलाई जो मनले चिताएको छ ठ्याक्क पुर्याउँछ। यसको यस्तो खासियत छ, यसको चाहिँ काबिलियत। त्यस कारणले हामीले सम्झिनुपर्छ यसलाई। यसले चाहिँ नि एकदम खतरा, किनभने यसले प्रमाणित नै गराएर देखाएको छ। एक फेर हाम्रो ठुलो दाइलाई पनि के अरे बिमारी गरायो, 6-6 महिनासम्म पागलै भयो। बुढीलाई पनि बौसी आयो भनेर बन्दुकले हिर्काउनु जान्थ्यो। त त्यो बेला हेरकोर गर्दाखेरि यो मसिनमा चाहिँ नि एउटा तिक्रे बाहुन भन्ने थियो भट्टराई, उसले चाहिँ नि चेक गर्दाखेरि कोही एउटा छुचो देउता रहेछ क्षेत्रपाल भन्ने, त्यो उठाएर हान्दै त्यसलाई पूजा गर्यो। तिमीहरूले कस्तो तरिकाले पूजा गर्छ, पूजा गरिदियो भने चाहिँ ठिक हुन्छ, विचार गर्नु भनेर भन्यो। त्यहाँबाट ल त नि भनेर हामीले चाहिँ यसो असिता ससिता गरेर एउटा बोका ल्याएर पूजा गर्ने क्रम गरेँ। पूजा गर्ने क्रम गर्दाखेरि त बुढोलाई उहाँ कहाँ लगेन, हर जताततै ल उपचार गर्नु, तर ठिक हुन सकेको थिइनँ। त त्यति गरिसकेपछि चाहिँ नि बुढो चाहिँ नि त्यो बुढोले त त्यो बाख्रा पाठा ल्याएपछि त आफैले घाँसपात गर्ने, त्यहाँबाट घाँसपात गरिसकेपछि नै कुँडो पिँडो गराएर बाख्रा पाठालाई पनि पुटुस्सो बनायो। एक हप्तापछि त पूजा गऱ्यो, बुढो त एकदम जस्ता तस्तै। हेर यस्तो खालको सतको छ यो देउता, त्यो म नि अचम्मै लाग्थ्यो। ल ल धुपा चितार लिएर आउनु है, धुपा चितार लिएर आउनु। लगाउनुहोस् है, कपडा लगाइदियो, कपडा लगाइदियो। अब यिनीहरूले ध्वजा सजा गरेर राखेको छ है। यो चाहिँ उसलाई चाहिँ ध्वजा हामीले नै लाउँछ नि ध्वजा, त्यही प्रकार चाहिँ नि उसलाई नै ध्वजा रिप्पु ध्वजा भन्छ यो। उसलाई रेखदेख गर्नलाई ल सर रिप्पु लगाऊ।
हो परमेश्वर, ओम ओम परमेश्वर क्षेत्र परमेश्वर।
के खाएर मन्दिरमा त केही पनि आइहाल्नुपर्छ। के खाएर
बत्ती नि बाल्दै गर्ने हो, त्यहाँबाट काम पनि अगाडि बढ्दै गर्छ।
सानोमा बिजे घैँ नभए के बेला मान्छे रोटी खान्छ र है लाज लत्रा।
त्यो सबैको अछिता आ हो। सर त्यो कोइला धुप भइ भएन, कोइला धुप धुपार ल्याइ ल्याएन।
ल्याइन।
मानको साथ रहनु, कसैले उचाल्दाखेरि उचालिने छैन, कसैले उचालेर त्यसलाई दुःख दिने काम गर्ने छैन। तर एकदम आफ्नो जग्गामा बसेर आफ्नो अस्तित्वमा रहेर हामी यो चैमारे लाम्छाने सन्तानलाई चाहिँ धेरै धेरै आशीर्वाद दिनुपर्छ। सर लावा लस्कार सब बिर्सेर सर। ल ल बोकाले आइदिनु पाती
सिगरेट यहाँ त गर्दै गर्दा यहाँ भात पाइरहन्छ।
मैले ल ल ल ल ल भाग्यमानी एकदम धेरै विद्वान होस्। आज क्षेत्रमा को तर्फबाट चाहिँ तिमीलाई रोग एकदम नलागोस्, छोरी क्षेत्रको सामने राम्रो होस्, पढाइमा पनि अब्बल, धेरै जे पढ्यो खर दिमागमा बसोस् है। ल भाग्यमानी पुरो रक्षा होस्, रोग व्याधा दूर होस्, कुनै पनि एकदम सुरक्षा होस्, कोही जो शत्रुले चाहिँ त्यो के अरे कौला खडा गर्नु नपरोस्, जो शत्रु सामने राम्रो।
त्यो टाउको
नहुने कुरा नगर।
पोहोर नि यहाँ कता आउँदैन भात भाइ।
कता पुगिन्छ कता
गीत नै हाले त हुन्थ्यो नि, त्यस्तो गर्नु चाहिँ गरेको थियो।
जान्छ होइन। हामीले आउँदा त हो त्यही लामो लामो गर्ने हो, लामो लामो एकपल्ट झर्किन्न होइन,
नानी त सबै सन्चै छ।
अँ कान्छा।
तेरो नानीहरू कति कति त्यहाँ पढ्दैछ?
के गर्नु भएन?
यो उन्नलाई अर्कै लिएर आउनु।
अरे बापरे।
लाउने सुरु
त्यो ढकना लाउनु
लाउने हो।
कराहीमा अडाइहाल्छ।
भेरी गुड भयो अब, अझ भेरी गुड।
चुला त यतापट्टि हो क्या।
यही होला,
अब यो बनाउन्जेल भात पाकिहाल्छ। ए
सही हो सही हो।
आउन फोन गर्ने पठाइदियो भने त भगवान् पर्ने।
पर्दैन, यहाँ ढुङ्गुर छ। ऊ यहाँ यता होइन।
माम। यहीँ हजुर।
त्यसलाई चिल्लीसँग उयो गर्ने हो, चिल्लीसँग फुटाउनु त
त्यो चिलाउने स्याहार फोर्ने ओइ।
लड्छ बाबु।
ए लोल्ला बाबु
यहाँ कता बोका घिचारेको रगतै रगत नै
ल ओछ्याउँछ
धुम
दिदीसित बस्न बाबु।
कसले ल्याउनु त? आगी विष्णुसँग पठाइदियो भए त भइहाल्थ्यो नि।
बसिरह्यो।
कि मलाई ल्याएर
मलाई 10,000
डाँडामा हेर्नु
ल उस्याउला ल्याएर अब कोहीले ब्याग खाँदै गर्ने, आइमीहरूले आन्द्रा धुने बुढी त्यो गर्नुपर्छ।
कस्तो बिना ऊ के भन्छ अरे
पन्थाराको ताग मात्रै हेरेर ढिलो हुन्छ।
खै भन्ने हात
त्यस्तो पलाएर बाख्रालाई खान
ल
ए खोर्साङ लिएर नि उखोलेर ल्याउनु पर्थ्यो।
जाऊ फेरि लिएर आऊ।
धेरै भयो।
कुन लाउ।
12 धार्ने
1200।
12 घाटा 12 घाटा
कस्तो नखरा जाला।
राम्रै गरे खाने ल त नि खा त। बेसार र तेल जिरा ल त हालिन्छ मासु त भित्र त काँचै रातैको एउटा त खा मुर्दार तै भन्ने म त छोरा।
छ्या, त्यसलाई बोलाइसक्यो होला काम
भोक लाग्यो कान्छालाई, भोक लाग्यो बाबु। कति स्याउला मात्रै ल्यायो होला बुढो, त्यहाँ दाउरा झिन्दा लिएर आउला नि त नि।
बाख्रालाई लैदिने होला नि उसो बाख्रालाई।
आ कति मासुहरू त्यसरी स्याउला छ।
टाढो भने
दुई भाइ गङ्ग्रियाको छ, कहिले गर्छ होला?
पानी नलिहाल्दा पानी
ए माथि आयो, माथिबाट आएको।
पुग्छ होला।
होइन म तल जता माथि त रोडमा पुग्दा गाह्रै पर्छ।
जता नि रोटै हो, जता गइदा नि हुने।
हो नि, हो त नि, सजिलै हुन्छ।
सुजे नि रहेछ भन्दै हेरेको थियो। बिहान बेलुका फोन गरेको गरे सुजेलाई फोनै लागेन भनेर
लङ्रामा आइपुग्यो है।
त्यस्तो भिड छ भन्दै
कहाँ छ र हाँसी?
हाँसी
कहाँ डोकोमा? कतिको नानी?
ल्याउनु पर्यो होला है।
पचेर होइन त, अनि पचेर पचेर भएर हुन्थ्यो।
बनाएको थियो हिमी ल्याइदियो भने त ल्याइदियो।
अन्त प्लास्टिक
छैन होला।
होइन, मैले अहिले काटेर राखेँ, तैँले एक दुई दिन हुन्छ भने त हुन्थ्यो नि।
यो
यो अब यो पकाएको मासु यो चाहिँ नि हामीले देउतालाई चढाउँछौँ, भात पनि चढाउने हो। यो चाहिँ नि मासु लगेर देउतालाई चढाउँछ, पानी पनि चढाउँछ र त्यसमा पुवा पनि हामीले उहीँ चढाउँछौँ।
ल पानी र पुवा चढाउनु दुना हुन्छ।
र यो समस्त चिज चाहिँ नि अब तपाईँहरूलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अनि मात्रै धुना हाल्नुपर्छ पानी।
राम्रोसित तपाईँहरूले सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्ने चाहना छ। र हाम्रो यो च्यानललाई चाहिँ नि एकदम लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्ने गुरुङको कल्चर हो यो। यो छ अब यहाँ उसको ढोका लगाएर राखेको छ, अहिले यहाँ ढोका ट्याक्क खोलिदिने हो। यहाँ पैसा भेटी पैसा जुन छ यो पैसा पनि, र यहाँ पुवा छ, त्यो एउटा पेपर ल्याएको पानी चढ। यस्तो तरिकाले अब अघि हामीले काटेको छ बोका, त्यो बोकालाई चाहिँ नि बोकालाई यहाँ चढाउँछौँ र पहिला भात दिन्छौँ, त्यहाँबाट बोकाको मासु दिन्छौँ, त्यहाँबाट उसलाई चाहिँ पोवा दिन्छ। यहाँ चाहिँ नि खानेकुराहरू टन्न लाएर त्यहाँबाट अब यहाँ चोखो पानी ट्याक्क उसले चाहिँ नि भगवान्ले पानी पनि खानुहुन्छ, पानी दियो। यस्तो गरेर चढाइदिएका छौँ। र अब हामी पानी त कति छिटो खाएछ भगवान्ले तिर लगाएपछि। ल अब यस्तो भइसकेपछि अब हामीले ओम दर्शन गऱ्यो र अब हामी फेरि अब उसको ढोका लगाइदिन्छौँ, टक्क लगाएर ढोका लगाइदियो र हामी फेरि फर्किन्छौँ। र अहिले फेरि हामी धुप धुवार लाएर फेरि आशीर्वाद माग्छौँ। ल परमेश्वर तपाईँलाई चाहिँ नि हामीले दिनु पर्ने नेक सबै चिज दिएका छौँ, खानु होला, आशीर्वाद दिनु होला हामीलाई। हाम्रो यो लामिछाने चैमारी लामिछाने सन्तानलाई धेरै धेरै आशीर्वाद दिनु होला भन्ने शुभ कामना लागिरहेको छ।
सरस्वती आमा नि आउँछ मान्छे भन्नु।
आउँछ
बाउको भाग पहिला निकाल्नु है।
पुजारीलाई।
को
गणेश आमा
कान्छा भाइ
वर्ष खाना आउनुहुन्न।
आउनु यहाँ अलिकति खेर जानु।
धेरै त खान्न हान्नु।
तल अलि मिल्दैन।
त्यसै शीतलमा ताती बस्ने
अँ त्यसो भए अहिले हो त्यही बनाएको थियो नि चुला बनाउनु त।
ल अब यो पोवा खाने तिमीहरू काम भ्यायो त भाउ झन्ला
बनाउनु अब धुप देउतालाई फेरि धुप हाल्ने होइन र?
धुप हाल्ने हो अहिले। अब जाने बेला पनि हाल्नुपर्छ धुप, जाने बेला नि
अहिले वर्ष चढाएर नि हाल्छ, जाने बेला नि हाल्छ।
आउँछ।
अहिले नै हामी धुप हालिसकेको छ, खाना बेला पनि हाल्ने हो। अहिले फेरि जाने बेला नै हाल्नुपर्छ।
जाने बेलामा
एउटा पाता हालेर त्यो दाउरा त्यो
त्यति आउँछ।
ले ले ले
भात भोरी भयो चलाउन नमिलेर
मरिहाल्छ क्या अघि दाउरा नै आइमर्छ।
त्यो काङ्ग्री भयो।
देउतालाई खानिदिनु ल बाबु। ल ल
मेरो भाइ त कडाइमा हान्नु,
लगाइहाल्यो नि पर, त्यही भएर त बाटो आएर फतालो त
आशीर्वाद आशीर्वादको कुरा हो,
त्यो कडाइ भएको
यो अर्को दिन्छ नि
पर्छ त हो नि।
प्रसाद हो।
त लैदिने बानी नगरे भएर त नि।
म आएको है, पुजी त्यहाँ पुजी त्यो आएको बाहिर बाहिर पुज्नु बाहिर नै हुन्छ भन्छ पुज्यो
ल
यसमा अलि भात थोरै भएको छ, कुनो छैन
लास्ट तर नपुगेछ अब।
बराबर हालिदेऊ अब त्यसमा भात थोरै हुन्छ। यो चाहिँ भात बुझीलाई दियो हुन्छ,
यो धन्ना गर्ने लुगा।
पहिला पहिला
बाउलाई लैरहेको छ अरे।
त्यहाँबाट नातिलाई नि दिइहाल।
अलिकति मुख मात्रै बिटल्ने मात्रै हो क्या अहिले त, सबै खाउँला नि त अहिले
बाघलाई सोयो
हो। ल अब पहिला देउतालाई चढाइयो, अब चाहिँ नि फेरि अब म पुजारीले मुख छोडेपछि बल्ल सबैले खानु पाउँछ।
नातिनीलाई, नानीलाई नि देऊ।
ल त सुरु गर्नु पर्यो, ल सुरु गर्नु पर्यो है हजुर।
त्यहाँ नातिलाई
ल ल तपाईँहरू नि यसो छ भने खानुहोस्, नत्र भने यसो चोखी चाहिँ नलाग्नु पर्ने।
बाउलाई रौसी दिनु न अलिकति।
उनीहरू फेरि
अनि रौसी
दामी भयो, दामी।
रौसी दिनु बाउलाई।
कसरी खाने भइरह भाइ त पकाउँछ।
ल कान्छी तिमीले सबैलाई भाग ल्याइदेऊ न।
बाघ
म यहाँ राखेर खाऊ है। गम पनि
हुन्छ कालै
गुरुङ जातिको चाहिँ नि अब फेरि रक्सी, कोदोको रक्सी ब्रान्डेड नम्बर 1, घरमै पारेको लोकल अर्ग्यानिक भन्छ
आन्टी आउनु ल
यहाँ भाउजूहरूलाई दिइसक्यो, दाईहरूलाई।
यसलाई, कोदोको रक्सी हो। चट्ट लाएर यो पनि खानुपर्छ। आज यत्रो पूजापाठ गरिसकेपछि चाहिँ नि यो पनि खाएपछि बल्ल दिनभरिको बिहानभरिको भोकै बसेको पुरा चाहिँ नि
हालिदिनु न, त्यही बेला रक्सी हो, कतै बोलिरहँदामा त्यही बेला रक्सी हालिदिनु न।
आँट पनि धरिलो रमाइलो हुने हुन्छ है।
यहाँ नि यही यही अर्को सबै साफ्नु पर्यो।
ल ल ल ल चेस गरे।
कुन कुन यो यो कान्छी बुहारी गरे
उनीहरू काम भ्याएन। ए खाने, ए काम भ्याएर खाने हो।
ल भयो। ल यस्तो गरेर खाएपछि बल्ल मनले चित्त पुग्छ। तपाईँहरू पनि खानुहोस् है यस्तो ब्रान्डेड रक्सी, त्यो मर फर्कटा सरक्सी नखानुहोस् तपाईँहरूले।
आइ सबैजना हाल्दै खाँदै ऊ त खानु नि सुरु गरे।
एकदम अब त्यो त के भन्छ परराष्ट्रको त्यो हुस्की ब्रान्डी 7-8 हजार हालेर खानुभन्दा त यही छ नि स्याट्ट 50 रुपियाँ एक गिलास च्याट्ट रक्सी फाइदा हुन्छ, जम्म लाग्छ, आनन्द हुन्छ, स्वास्थ्यलाई पनि फाइदा छ। धेरै चाहिँ नखानुहोस् है हजुर, हो एक गिलासभन्दा खानुहुन्न फेरि, च्याट्ट बेला बेला।
1 ओहो 2 4 5 3।
अर्का पाउने मान्छे यता आउने कसै एक्लै बसिरहेको त।
अनि तल आउनु।
सानी आएको छोरी क्या तिम्रो
होइन भने यो रक्सी हालेर खाउन रक्सीहरू अन्त नि हाम्रो त्यो टपरीमा ऊ टपरी
खाऊ है रौसी।
अनि त्यो के अरे उ त्यहाँ थापेको छ नि त पानी के
भयो। सबभन्दा ठुलो मन हो,
मन अब
सिलपा थापे।
यो कालो थियो, त्यो कालोमा गर्ने भने
ए
12 भाग भयो नि होइन?
12 भाग।
हुन्छ
ल जे गरे नि हुन्छ ल हुन्छ।
होइन, माथि तिमीहरू अलग्गै लाने भने होइन?
यो चैते दसैँमा जुन हामीले परम्परादेखि पूजा गर्दै आइरहेको हाम्रो एउटा महोत्सव जस्तो पनि हो है। त्यस कारणले गर्दाखेरि हाम्रो जति पनि हाम्रो लाम्छाने चैमार लाम्छानेहरू हुनुहुन्छ देश परदेशमा जहाँसुकै जहाँ रहनु भए पनि है, यसलाई चाहिँ हामीले निरन्तरता दिनु अति आवश्यक छ।
मेरो
तसर्थ जहाँ भए पनि आउँदो के अरे यो चैते दसैँमा चाहिँ सम्पूर्ण हाम्रो लाम्छाने दाजुभाइहरू चाहिँ उपस्थितिको लागि अहिले नै म हार्दिक अनुरोध गर्दछु र हाम्रो यो निरन्तरतालाई अझ उल्लासमय बनाउँदै है अग्रसर गर्दै लैजानु तपाईँ हाम्रो दायित्व हो।
म भन्छ।
तसर्थ जाइन जोगमा हजुरको चाहिन जोगमा
हो हो।
यहाँ हाम्रो एउटा वर्ष दिनको चाड रमाइलो पनि हो, बाबुबाजेले गर्दै आइरहेको यसलाई चाहिँ हामीले धैर्यतापूर्वक अग्रसर गर्दै लैजानुपर्छ। र अब धेरै नै भयो, अब यी म त भोक पनि लागेको छ, खाना खान लागेको है, परमेश्वर हो। ल मैले जानु त्यति।
श्रोता वृन्द, अब सबै काम सम्पन्न भइसकेपछि पानीले यो वन डढ लाग्छ, पर डढ लाग्यो भने सबैलाई एकदम दूषित गराउँछ र पर्यावरण पनि एकदम राम्रो हुन्छ।
फोनमा
त्यस कारणले यस्तो प्रकारले पानी हालेर पुरा मार्नुपर्छ।
छैन, पानी त सही छ।
जर्किन खाली भइसक्यो सब मान्छे है। ल यो सबैले याद गर्नुपर्ने कुरा
यो कुरो चाहिँ दर्शक महानुभावहरू सबैले जान्नुपर्छ, किनभने
हो। हो।
यहाँ
हाम्रो
बोलाउ।
प्राकृतिक सौन्दर्य हराभरा हाम्रो नेपाल देश होइन।
उता फर्केर भने कोपानी गरेर सुनाए क्या।
नेपालको धन हरियो वन भन्ने उहिलेको उपयुक्त छ नि, हो त्यसलाई चाहिँ ध्यानमा राखी हामीले चाहिँ वनको एकदम संरक्षण गर्नुपर्छ।
पर्छ हो।
तसर्थ
सही हो,
सबैजनाले चाहिँ आगोको चाहिँ संरक्षण गर्नु होला। यो धुपको मौसम छ, चुरोट खाएर जता पाए नफार्नु होला।
सुत्री चाहिँ खानु होला भन्नु।
सुर्ती त आगो लाग्दैन,
मारे यहाँ हो।
सुर्तीलाई लाइटर चाहिन्न, सलाई चाहिन्न है। तर चुरोट खानेहरूले चाहिँ एकदम ध्यान गर्नु होला, आगो जहाँ पाए त्यहीँ नफोक्नु होला।
गुड, ध्यान दिनु।
ल फेरि
ल पा उता उता।
पोखरेल के भन्नेले भने नि होइन,
ओइ को हात उनी सानो न उ त्यो भाइ।
नम्रता भाइ
त्यसले त्यही उफ्र्या जनता त्यसै उफ्र्याएर भने।